टिभी ब्लग्समा हजुरहरूलाई स्वागत छ। सर्वप्रथम त म हजुरहरू सबैजनालाई सरी भन्न चाहन्छु होइन, किनकि मैले यत्रो दिन भिडियो ल्याउन सकिनँ। हजुरहरूलाई कारण त थाहा भइसकेको छ होला, त्यही पनि म चाहिँ डिटेलमा भन्न गइरहेको छु होइन। फिबा चाहिँ एकदमै बिरामी भइसकेको थियो अनि हस्पिटलाइज नै गर्नु पर्यो होइन। अनि त्यही भएर अब त्यस्तो सिचुएसनमा मलाई चाहिँ भिडियो खिच्न चाहिँ मन लाग्दैन होइन। कति दिन त मेरो रोएरै बित्यो, मुड पनि थिएन। अनि अब हजुरहरूलाई थाहा छँदैछ होइन हस्पिटलको बसाइ कस्तो हुन्छ भनेर। अहिले चाहिँ हामी घर आइसकेको छौँ, एक हप्ता जति भयो। अनि डक्टरले चाहिँ भन्नुभएको थियो कि फिफालाई चाहिँ एकदमै फुल रेस्ट गर्नुपर्छ, त्यस्तो केही खाना ओना पनि नदिनु, एकदमै प्लेन खाना होइन त्यसरी दिनु भनेर भन्नुभएको थियो नि। तर फिफालाई चाहिँ अब त्यो औषधिको रियाक्सन हो कि के हो थाहा छैन होइन, जे पनि नाक लाग्ने कि जे पकाए पनि, भान्सामा इभन जे पकाए पनि मलाई स्मेल आयो, मलाई नपकाऊ भन्ने त्यस्तो गर्ने होइन। अनि कति दिन त खाँदै खाएको छैन, सायद एक महिना जति नै भइसक्यो होला त्यस्तो भएको चाहिँ। तर अब हामीले चाहिँ अब औषधिको रियाक्सन होला भन्ठानेर चाहिँ अब त्यति गरेनौँ, भरे त प्रेसर त लो भएर त कस्तो भइसकेको रहेछ। अनि अब इमर्जेन्सी नै लिएर जानुपर्ने कन्डिसन आएको थियो नि त। अनि अहिले चाहिँ 1 विक जति भयो, फिफालाई चाहिँ एकदमै राम्रो भएको छ भनौँ न, जे होस् प्रोग्रेस हुँदैछ। अनि मैले धेरै दिन भइसकेको चाहिँ भिडियो पनि बनाएको थिइनँ, हजुरहरूलाई पनि एकदम खुल्दुली भइसकेर के भयो फिफीलाई होइन, यत्रो दिन भिडियो आएन भनेर। अनि त्यही भएर आजबाट चाहिँ मैले चाहिँ भिडियो सुरु गरिरहेको छु। जे जस्तो हुन्छ हजुरहरूले चाहिँ माया गरेर हेरिदिनु होला अहिले होइन। अब अलिक दिन त लाग्छ राम्रो भिडियो ल्याउनलाई, किनभने अब घरबाट म कतै गएको पनि छैन कि अहिले फिफा बिरामी भएको भएर चाहिँ कहीँ जान पाएको छैन, इभन म तल घर पनि गएको छैन होइन। अनि अब आजबाट चाहिँ स्टार्ट गर्दैछु। अनि अब यहाँ बारीतिर चाहिँ म चाहिँ के हुँदैछ भन्ने, बारी कति दिन भइसक्यो बारी पनि आएको थिइनँ नि त होइन। अनि अब हेरौँ के हुँदैछ मेरो बारीमा भनेर चाहिँ हजुरहरूलाई म देखाउँछु। यस्तो बनाइसक्नु भएछ आमाले मेरो बारीमा चाहिँ, यहाँनिर पुरा फर्सी रोपेर होइन। फर्सीको मुन्टा चाहिँ यसपालि खान पाइन्छ होला मजाले। आज चाहिँ कति दिनपछि चाहिँ फिफालाई चाहिँ माछा खान मन लाग्यो भनेर चाहिँ मैले चाहिँ माछा पकाउन गइरहेको छु होइन। अनि एकदम सादा सादा खाँदा दिक्क लाग्यो अरे, जे होस् अहिले खाना पनि रुचेको छ। अनि मलाई परवल आलु तारिदेऊ न अनि माछा पकाऊ भनेर भनिसकेको छ, त्यही भएर चाहिँ म चाहिँ माछा पकाउन गइरहेको छु। यहाँ चाहिँ मैले चाहिँ परवल आलु तार्दैछु, यो चाहिँ स्पेसली फिफाको लागि भनेर। एकदम सुक्खा पारेर पकाइदेऊ भनिसकेको छ। यहाँ चाहिँ परवल चाहिँ यतिको भएको छ, सानो पारेर पकाइराखेको छु मैले, एकदम थोरै तेल हालेर अनि अलिअलि पिरो पिरो बनाइदिनु भनेर भनिसकेको छ। अब अलिअलि पिरो खान मन लाग्यो अरे, अब बल्ल त अलिकति टेस्ट आउँदैछ। यहाँ चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ चाहिँ माछा छ, यो चाहिँ माछाको झोल, मैले त्यस्तो खासै केही हालेको छुइनँ, एकदम सादा बनाएको छु। अनि यो परवल आलुको तरकारी, अनि त्यसपछि सानो माछा पनि लिएर आएको थिएँ, अनि यहाँनिर सानो माछा छ। त्यसपछि काँक्रो, यो चाहिँ काँक्रोको अचार हो, यसलाई चाहिँ टुक्रा काटेर केही पनि हालेको छुइनँ, कागती नुन मात्रै अनि अलिकति क्रस पेपर हालिदिएको छु। अनि यहाँ चाहिँ मेरो प्याजको अचार। मैले चाहिँ के फिफालाई भनेर माछा पकाइदिएको थिएँ होइन, अब माछा नखाने अरे, गनायो अरे होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर दही भात अनि त्यसपछि अचार र मैले परवलको तरकारी दिन लागिरहेको छु। म खाँदै खान्न भन्दैछु, बरु पछि खान्छु भन्छु, त्यही भएर चाहिँ मैले दिन लागिनँ। ल फिफा पनि यहाँ भइसिन्छ धेरै दिनपछि। अनि हजुरलाई अहिले कस्तो छ? अहिले ठिक छ होइन, अहिले राम्रो छ। अनि मैले माछा पकाएको थिएँ, नखाने अरे, गनायो अरे होइन, अनि त्यही भएर चाहिँ सादा खाना लागिसकेको छ। अब बिस्तारो रिकभरी हुँदै भइसिन्छ। ल खाइछु। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। आज चाहिँ धेरै दिनपछि म आइरहेको छु, एकदम सिम्पल मुकबाङ लिएर। अनि यहाँ चाहिँ मेरो माछा परवलको तरकारी, त्यो त अघि भनिसकेको छु, त्यही पनि फेरि पनि भनेको होइन, प्याज अनि त्यसपछि यो। अनि फिफाले चाहिँ माछा खाइछैन, माछा चाहिँ मैले नै खाएँ, पकाउनु भन्छु। अनि त्यसपछि चाहिँ गनायो भनेर चाहिँ खाइछैन।
सबैजनालाई। खाने मान्छेलाई पकाइदिएको मेरो सत्र पल्यो त हौ। अझै पनि राम्रोसँग खाँदै खाइसकेको छैन, जे होस् बिस्तारो प्रोग्रेस हुँदैछ, खाँदै होइसिन्छ। 15 दिन जति त हजुरले खाँदै खाइसेन है, होइन? अझै बढी नै होला कि के हो?
एक महिना, के को 15?
एक महिना खाइसेन खाना भने चाहिँ कस्तो होला? सुतेको सुतै। अहिले पनि राम्रोसँग खाइसकेको छैन, यो फलफुलको भरमा मात्रै हो। अस्ति त ठ्याम्मै नखाने, दुई चम्चा पनि नखाने, जे पनि पकायो भने पनि नाख लाग्यो मलाई, खानै मन लाग्दैन, गनाउँछ भन्छ, छिमेकी यहाँ पकाएको पनि गनाउँछ, त्यस्तो भएको थियो। दही ल्याइदिउँ अरू। अनि आज चाहिँ दही भात खान्छु भनेर अनि दही भात चाहिँ अलिकति खाइछिन्छ। अनि कति दिन भइसकेको थियो कि भात नखाएको होइन। अनि एकदम डक्टरले चाहिँ एकदमै गलत औषधि दिएर चाहिँ त्यसको रियाक्सन भएछ। अनि त्यसले गर्दाखेरि प्रेसर पनि एकदमै लो भएर बाफ्रे बाथरुमसम्म जान पनि नभएको भएर मैले तुरुन्तै इमर्जेन्सी लिएर गएको। अनि अहिले भगवान्को कृपाले जे हो सबै ठिकै छ होइन, राम्रै छ, रिकभरी हुँदै होइसिन्छ। त्यही भएर पनि मेरो भिडियो आउन सकेन, मनमा अशान्त थियो। अनि अब आफ्नो बुढा बिरामी होइन, कसरी भिडियो बनाउन सक्छु म त, म चाहिँ सक्दिनँ। त्यही भएर चाहिँ म चाहिँ अनि हजुरहरूलाई चाहिँ भिडियो दिन सकिनँ होइन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। अब पनि बिस्तारो बिस्तारो चाहिँ म गर्दैछु होइन। अब के खायो ओऱ्यो भने पनि गनाउँछ, म त्यही भएर त्यस्तो उ गरेर खाना पनि म पकाउँदिनँ होइन। फिफालाई जे दिन्छ मैले त्यही नै खाएर म बसिराखेको छु। अनि आज चाहिँ अलिकति खान मन लाग्यो, माछा पकाऊ भनेको भएर हजुरहरूले देखिहाल्नुभयो, त्यो पनि खान सकिसेन होइन। दही भात चाहिँ खाइछु। अनि त्यस्तो छ होइन मेरो सिचुएसन अहिले। अनि हजुरहरूले चाहिँ माया गरेर भिडियो हेरिदिनु होला। अनि त्यही पनि म अब कोसिस गर्छु होइन राम्रो राम्रो भिडियोहरू ल्याउनलाई। बुढालाई भनेर बनाइदिएको खाना कस्तो मिठो भएको थियो, तर खाँदै खाएको छैन क्या। मलाई पनि नखाएपछि मलाई पनि खानै मन लाग्दैन क्या, मलाई पनि गाह्रो भएको जस्तो भयो। तर अब सपोर्ट गर्नको लागि त खानु परिहाल्छ होइन। मैले नै खानेकुरा छोडेँ भने त फिफालाई पनि त गाह्रो हुन्छ नि, त्यसकैको लागि मात्रै खाइरहेको छु। अनि अब चाहिँ आगामी भिडियोहरू चाहिँ म राम्रो राम्रो ल्याउने कोसिस गर्छु होइन। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।